हेलो हाई दर्शक महानुभावहरू, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज पनि हजुरहरूको माझमा म उपस्थित भइसकेको छु मेरो ओछा दिवा डिजिटल युट्युब च्यानलमा। हजुरहरूलाई यो हाम्रो गाउँमा चलिरहेको रोड गाडी गुड्ने सडकमा चाहिँ श्रमदानबाट सोलिङ लगाउने निर्माण कार्य निरन्तर गत साउनदेखि चलिरहेको छ र आज पनि विभिन्न चाहिँ धेरै जनसमुदायहरू उपस्थित भएर श्रमदानको कार्यक्रम सञ्चालन भइरहेको छ। रोड सोलिङ गर्ने काम भइरहेको छ। त्यो हजुरहरूलाई भिडियोमा देखाउन लाग्दैछु। यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला। आफ्नो गाउँमा भएको सकारात्मक कार्यलाई विश्वमाझ फैलाउनका लागि तपाईहरू सक्दो सेयर पनि गरिदिनु होला। ल, आजको सोलिङको कार्य पनि सुरु भइसकेको छ दर्शक महानुभावहरू। यहाँ यसरी हाम्रो श्रमदाताहरू यसरी खटिरहनु भएको छ। हिजो यति भएको थियो, आज यो ठाउँको चाहिँ यति हुँदैछ। यहाँबाट आज कहाँसम्म हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। यता स्केलको लागि तयारी हुँदैछ।
सिरबासको चाहिँ अरे
हाम्रो सामुदायिक स्वास्थ्य एकाइका प्रमुख घनश्याम श्रेष्ठ पनि शनिबार भएकोले आज फुल्ली श्रमदानमा खट्दै हुनुहुन्छ। ल, अब यहाँ एक ठाउँ हुँदैछ भने यता पर अर्को ठाउँ पनि भइरहेछ। सोलिङको काम म देखाउने छु हजुरहरूलाई आजको सुरुवाती। यो ठाउँमा हिजो यति सोलिङ भएको थियो, आज फेरि यसरी सुरु भएको छ यो ठाउँमा पनि। हेर्नुहोस्,
यो साह्रै बुलुल बुन्दा उ भयो जस्तो क्या, साङ्ले परेको जस्तो देखिने कि बरु दुखाइ गर न जान्नेले।
यहाँ चाहिँ हाम्रो रोशन र रूपसनले यसरी ढुङ्गा फुटाउने काम गरिरहेका छन्। आजको मौसम चाहिँ एकदम राम्रो छ। अब काम गर्नु चाहिँ निकै घामले पोलिरहेछ। ल, यसरी काम भइरहेछ। घाम आज अत्यधिक भएको, गर्मी भएको हुनाले, तिर्खा लागेको हुनाले हाम्रो घनश्याम सरले चाहिँ ट्याङ जुसको व्यवस्था गरिदिनु भएको छ। इन्टर दाजुले बनाउँदै हुनुहुन्छ। यो एक गाग्री ट्याङ जुस चाहिँ आज श्रमदाताहरूले खानुहुने भयो एक पटकको लागि।
एक पटकको लागि, अर्को लागि अन्य अलिक ब्रान्डेड कम्पनीबाट नै बनेर आएको टिभीहरू पनि छ नि,
हो हो हो, ल
त्यो चाहिँ अब आफन्तहरूबाट यसो सहयोग गर्ने दाताहरूबाट व्यवस्थापन भइरहेछ त, त्यो सम्पन्न हामी गर्नेछौँ।
सहयोग भइरहेछ। ल ठिक छ। हो हो हो, ल। ओ को सडक निर्माण सोलिङ मा जनश्रमदानमा उपस्थित सम्पूर्ण जनसमुदायहरूको लागि आजको चाहिँ खाजा व्यवस्थापन अन्तर्गत यो खाजाहरू चाहिँ रु 1500 बराबरको हाल चाहिँ टेम्के मयुङ गाउँपालिका वडा नम्बर 1 पाङखाङ निवासी श्यामु राई हुनुहुन्छ। उहाँ चाहिँ हाल मलेसियामा हुनुहुन्छ। यहाँ हामीले चाहिँ गरेको कामहरू देखेर भिडियो हामीले हालिरहेका छौँ। सबैजनाले त्यो कामहरू देखेर यहाँको काम गर्नेहरूलाई आफ्नो तर्फबाट थोरै भए पनि सहयोग गरौँ भन्ने हिसाबले खाजा व्यवस्थापन अन्तर्गत यो सामानहरू चाहिँ उपलब्ध गराउनु भएको छ। उहाँले हाम्रो यो श्रमदान अभियानका अगुवा निलकुमार राईसँग सम्पर्क गरेर मलाई पैसा पठाइदिनु भएको थियो रु 1500। त्यसको खाजा आज यहाँ व्यवस्थापन गर्दैछौँ है त हामीले। ल, र अन्य यता पनि खाजा छ।
ल, यो व्यवस्थापन गरिदिनु भएकोमा उहाँलाई यो खम्बुखा टोली अथवा यो श्रमदान निर्माण टोलीले चाहिँ हार्दिक धन्यवाद श्यामु राईलाई र अन्य साथीहरूले पनि सहयोग गर्नुभएको छ। सम्पूर्णलाई हामी यो श्रमदान टोली खम्बुखा फङ्ला का टोली अथवा यहाँ श्रमदाताहरूले सम्पूर्णले, म लगायत सम्पूर्णले चाहिँ हार्दिक धन्यवाद दिँदै अब यो उहाँको खाजा व्यवस्थापन, खाजा श्रमदानलाई खाजा पानीहरू व्यवस्थापन गर्नुभएकोमा सम्पूर्णले ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यहाँ अब यो श्रमदानमा बढी खट्ने भनेको चाहिँ अब श्रमदाताहरू सबै दाजुभाइहरू र अब चेलीहरू धेरै खट्ने भए सुमित्रा तामाङ, सुन्दर कुमारी र अरू दिदीबहिनीहरू पनि खट्नु भएको छ यहाँ। र दाजुभाइहरूलाई, सम्पूर्ण दाजुभाइहरूलाई पनि यहाँ खटिराख्नु भएको दाजुभाइहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र श्रमदान सबैले सहज तरिकाले मनमानी खुसीले आफ्नो आत्मादेखि खुसी साथ दिनुभएकोमा पुनः फेरि श्रमदान भनेको चाहिँ यो चाहिँ अब दान गरेको हो र अब जति भए पनि आफ्नो दान गर्नुभएको छ, उहाँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु। धन्यवाद। श्रमदान भनेको चाहिँ हामीले कसैको अहिले नयाँ नक्कल सिकेको होइन, यो चाहिँ हाम्रो पिता पुर्खादेखि हाम्रो यो ठाउँको पहिला 7 सालतिरको, 90 सालतिरको, 1990तिर यहाँ हाम्रा चाहिँ कृपा बहादुर राई हुनुहुन्थ्यो, लालबहादुर राई हुनुहुन्थ्यो। अनि यो क्षेत्रको चहकमान सुबेदार बुल्टिङ साम्पाङ यो क्षेत्रको 2007 सालमा नि उहाँले 7 साल 6 सालतिर पनि नेतृत्व गर्नुहुन्थ्यो गाउँबुढाको काम गरेर। श्रमदान हामी यहाँदेखि तल फेदी, पिखुवा, ठुटे नाला, पारपानी फेदीसम्म हामी जान्थ्यौँ। त्यति बेला चाहिँ हामी त्यति बेला 7 सालतिर पनि श्रमदान गर्ने चलन थियो चहकमान सुबेदारहरूको नेतृत्वमा, लालबहादुर राईहरूको नेतृत्वमा, कृपाबहादुर राईहरूको नेतृत्वमा। र त्यसो भएको हुनाले हामी चाहिँ अब अलि पछिको मान्छे भए पनि हामी 2033 सालमा चाहिँ यो ठुटे नाला पारपानी फेदीतिर जानुपर्छ भनेर हामी चाहिँ श्रमदान गर्न गएका थियौँ। तल फेदी, पिखुवा फेदीदेखि बाटो 15 दिन लाएर हामीले श्रमदान गरेर ल्याएका थियौँ। यो चाहिँ नयाँ अरूको नक्कल सिकेको पनि होइन, हामीले चाहिँ आफ्नै परम्परा अनुसार यहाँ चाहिँ हामी वर्षमा 8-9 वटा बाटो खन्छौँ र यो हामी त्यसरी श्रमदान गर्छौँ। यो चाहिँ हामीले अहिले नयाँ नक्कल सिकेको होइन, यो चाहिँ हाम्रो परम्परा हो। वार्षिक रूपमा, मासिक रूपमा हामी चाहिँ श्रमदान गरिरहन्छौँ र बाटोहरू सदरमुकाम जाने बाटो, खोटाङ, यहाँदेखि खोटाङसम्म जोड्ने बाटो, खोटाङसँग सिमानासम्म जाने बाटो हामी चाहिँ हाम्रो परम्परा अनुसार वार्षिक रूपमा, मासिक रूपमा, पाक्षिक रूपमा यसरी हामी श्रमदान गरिरहने। हाम्रो चाहिँ यो नयाँ, अहिलेको नयाँ होइन यो हाम्रो श्रमदान भनेको। यो हाम्रो पुर्खाहरूले, हाम्रो बाजे चेप्जूहरूले, हाम्रो युवाहरूले, हाम्रो फुपाहरूले, हाम्रो धिरिपाहरूले, हाम्रो मुमाहरूले गरिराख्नु भएको परम्परालाई चाहिँ हामी यो जग नखुस्कियोस्, यो परम्परा नटुटोस् भनेर हामी समन्वय गरिरहेका छौँ। यहाँ र हाम्रो दाजुभाइहरू, भाइ भतिजोहरू, सबै दिदीबहिनीहरू, आमा बोजूहरू चाहिँ यहाँ सम्पूर्णले सहयोग गरिराख्नु भएको छ। चिसो पानी दिएर, चिया पानी, स्थानीय तहको जाँड पानी दिएर सहयोग गरिराख्नु भएको छ। र सम्पूर्णलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यो श्रमदान चाहिँ नटुटोस्, हाम्रो पिता पुर्खाले गरेको यो ठाउँको हाम्रो चाहिँ एउटा दुर्गम भेगमा हामी श्रमदानबाटै हरेक कुरा गर्छौँ। विद्यालयहरू हामीले विद्यालय खार्ने, निर्माण गर्ने कुराहरू पनि हामीले यो भेगको चाहिँ सबै श्रमदानबाटै गरेका छौँ। 2033 सालमा यहाँको चाहिँ जीवन सुधार पनि बनाएको हामीले श्रमदानबाटै। तिम्मा मावि श्रमदानबाटै हामीले खारेको त्यो चाहिँ ठुलो थुम्का थियो, ठुलो पहाडलाई खारेर हामीले त्यहाँ चाहिँ श्रमदान गरेको।
त्यसो भएको हुनाले हाम्रो श्रमदान चाहिँ यो चाहिँ नयाँ होइन, यो हाम्रो पिता पुर्खाले गरिरहेको कामलाई चाहिँ नटुटोस् भनेर हामीले चाहिँ यो पछ्याइराखेका छौँ र अब यो श्रमदान त्यसरी हामीले गरिराखेका छौँ र यो हाम्रो परम्परालाई चाहिँ कसैले हाम्रो भावी सन्तानहरूले पनि नछोडुन्, यो कुरालाई भावी सन्तानहरूले पनि पछ्याउन् भनेर हामी चाहिँ लागिराखेका छौँ। र हाम्रो सबै सम्पूर्ण दाजुभाइहरूले यो श्रमदान गर्नुभएकोमा फेरि पुनः हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ।
खाजा खाने कार्यक्रम सुरु भएको छ हाम्रो। यसरी
पुरा किट्टा बस्ने पोखरा त जानुपर्छ है भनेको त एक्लै गएर माथि गएर थुप्पै पो खाँदै थियो त मभन्दा अघि त। यस्तो खडा थियो यहाँ। बोक्रा एक ठाउँमा राखौँ है।
हजुर हो, भाइरल भएको आलु खाउँ है।
त्यहाँबाट आज यता
खाजा खाइसकेपछि यति ठुलो पानी परेर हाम्रो कामलाई अवरुद्ध गरिदिएको छ। एकदम मुसलधारे पानी पर्यो। यहाँ यी भल यति साह्रो आइसक्यो है। मुसलधारे पानी परेर हाम्रो कामदारहरू तल ओतिएर बस्नु भएको छ, श्रमदाताहरू। यो पानी अझै आउला जस्तै छ। यसरी चाहिँ गाह्रो छ पानीले। अघि मजाले घाम लागिरहेको थियो, अहिले पानी परेर यो पुरै सोलिङ गर्नुपर्ने छ यहाँ परसम्म। ल
नै भएर यो खाले ढुङ्गा यता यतातिर लुटेरै भएको हो, टेढाले बनाउनु
यसरी काम भइरहेछ। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। आज नभएको काम भोलि हुन्छ, त्यो पनि हेर्नुहोस्।
भएन
निरन्तर हाम्रो काम यो सोलिङ अनि त्यसपछि
पनि काममा हात दिनै पर्छ क्या।
ग्राभेलसम्मको काम हामी गर्नेछौँ।
सेन्सै गर्नु पऱ्यो, फेरि आफूले कसरी गर्नु पऱ्यो।
हेर्नुहोस्, हाम्रो खमुखाका स्थानीयहरू यसरी जोस जाँगरका साथ आफ्नो गाउँको विकासको लागि श्रमदान गरिरहनु भएको छ।
सोलिङमा सबैभन्दा गाह्रो। झार्ने भन्छ
हेर्नुहोस्,
यो त खासमा त अब सिधै टाँगेर गर्नुपर्ने नि नियममा त।
दुईपट्टि सुता भएर हो भने नि आँखा बिग्रियो नि।
देख्नुभयो छोरा।
लु है लु है लु है लु है, एक गाडी ढुङ्गा त मुला।
आज चाहिँ अलि ढुङ्गाको अभाव अनि त्यस्तै त्यस्तै कारणले आज काम स्थगित भएको छ। यहाँ यो टोलीको काम चाहिँ आज भनेको आज भएको कामहरू म हजुरहरूलाई देखाउँदैछु। यो तल्लो घुम्तीसम्म हिजो बनेको थियो, त्यहाँबाट आज यता निकै आज चाहिँ जनसहभागिता नि राम्रो थियो अनि काम पनि एकदम स्पिडमा अघि बढेको छ। ल अहिलेको मौसम पनि देख्दै हुनुहुन्छ, यस्तो छ, बादल लागिरहेछ। हाम्रो एकदम जोसिलो युवाहरू श्रमदानमा आएर आइरहेछन्।
पसिनाको धारो हेर्नु यहाँ
हाम्रो डम्बर खत्री एकदम जोसिलो छन् है। ल यसरी हाम्रो यो श्रमदानमा एकदमै धेरै समय दिइरहनु भएको छ हाम्रो जित कुमार दाजुले। फर्किँदै हुनुहुन्छ, आजको काम स्थगित भएर। भिडियो हेर्दै गर्नुहोला है, म भोलितिर पनि भिडियोहरू हाल्नेछु। हजुर को चलाउँदैछ? ल यसरी हुनुहुन्छ है हाम्रो भान्जा। आज यहाँको सोलिङको काम चाहिँ यति भएको छ। यो ग्रुपको चाहिँ भोलि फेरि काम हुनेछ है। आज चाहिँ काम स्थगित भएको छ। अब सरी यो हाम्रो मनिष विष्टजीको ट्र्याक्टरले पनि आज यति ढुङ्गा बोकेर आज चाहिँ विश्राम गर्ने होला। यसरी श्रमदानमा सहयोग गर्नुहुने, विभिन्न पक्षबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो भिडियो मार्फत हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु है। हामी सम्पूर्ण श्रमदाता अभियन्ताहरूको तर्फबाट यो श्रमदानमा हरेक हिसाबमा सहयोग गरिरहनुभएका व्यक्ति व्यक्तित्वहरूलाई यो भिडियो मार्फत हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसरी नै हामी सबै एकजुट भएर सधैँ आफ्नो गाउँको विकासको लागि अघि बढिरहनुपर्छ भन्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। भन्दै भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्को भिडियो उषा दिवा डिजिटल युट्युब च्यानलमा आउने नै छ। यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु।
हिँड्दैछु दिनदिन अनि तिम्रो माया सकिन बिर्सन
ल दर्शक महानुभावहरू, यो चाहिँ कामबाट आएर श्रमदाताहरू रमाइलो गर्दै हुनुहुन्छ है मेरो पसलमा।
रेलको इन्जिना।
यो चाहिँ मेरो पसलमा भेटघाट हुने कार्यक्रम छ।
यहाँ हाम्रो कामबाट आएर रमाइलो गर्दै हुनुहुन्छ है हाम्रो दाजुभाइहरू, श्रमदाताहरू।
काम सकेर आएर भेट गर्ने ठाउँमा हेर्नु श्रमदाताहरू हाम्रो जित कुमार दाई एकदम रमाइलो फुर्तिलाको साथ गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। उहाँको नाच सबैलाई मनपर्छ है।
अलि मजाले दाजु। लु।
ल भिडियो
यो चाहिँ मेरो पसल हो।
थियो।
हजुरहरूलाई हार्दिक धन्यवाद। यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज म भन्छु, अनुरोध गर्दछु, सब्सक्राइब गरिदिनुहोस्।